द्वापरे भक्तिका नाम कलौ नेपालीका पुरी। अर्थात् सत्ययुगमा सत्यवती, त्रेतायुगमा मधुबन अनि द्वापर युगमा भक्ति क्षेत्र र कलियुगमा नेपाल आमाले चिनिने हामी नेपाली हुनुमा हामी 3 करोड सम्पूर्ण नेपालीहरू गौरव गर्दछौँ। आदरणीय महानुभावहरू, आजको यस हाम्रो स्थापना दिवसको उपलक्ष्यमा आयोजित कार्यक्रमका अध्यक्ष संकल्पकर्ता गुरु डाक्टर निर्मलमणि अधिकारीज्यू र गुरु आमा उर्मिला खनालज्यूमा हार्दिक नमन व्यक्त गर्दछु र यहाँ उपस्थित गुरुवर आचार्य तिलक प्रसाद लुइटेलज्यू, डाक्टर माधव प्रसाद लामिछानेज्यू लगायत सम्पूर्ण उपस्थित महानुभावहरू, हजुरहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र नागरिक फाउन्डेसनको तर्फबाट र सिङ्गो यो जरोकिलो महाअभियानको तर्फबाट हार्दिक स्वागत गर्दछु। र म समयको पाबन्दीलाई ध्यानमा राखी यो नागरिक फाउन्डेसनले के गरेको छ र के गर्नेछ भन्ने बारेमा हजुरहरूलाई प्रस्ट्याउन चाहन्छु। गत वर्षसम्म गरिएका महत्त्वपूर्ण कार्यक्रमहरू: श्री 5 बुढा महाराज पृथ्वीनारायण शाहको जन्म जयन्ती कार्यक्रम, जातीय सवालमा समाधान गर्ने नीति बनाउने कार्यक्रम, स्थानीय तहमा पाठ्यक्रम निर्माण तथा कार्यान्वयन कार्यक्रम जुन कागेश्वरी मनोहरा नगरपालिकामा गरिएको थियो, नेपाल सरकारको निजामती संरचना र पद्धति कस्तो छ भन्ने बारेमा विज्ञ सङ्घको कार्यक्रम, सङ्घीयता र अर्थ राजनीति सम्बन्धी प्रशिक्षणात्मक कार्यक्रम, पूर्वीय अर्थशास्त्रमा राष्ट्रिय सङ्कटका व्यवस्थापन सम्बन्धी कार्यक्रम, कोभिड-19 को दार्शनिक तथा मनोवैज्ञानिक सन्दर्भ कार्यक्रम, तन्त्र विद्याको वैज्ञानिक पक्ष सम्बन्धी कार्यक्रम, जनस्वास्थ्य र कोभिड-19 को बारेमा कार्यक्रम, युग निर्माण अभियानको विरासतलाई कसरी मूल्याङ्कन गर्न सकिन्छ भन्ने कार्यक्रम, गीतामा राजनैतिक समन्वय सम्बन्धी प्रशिक्षणात्मक कार्यक्रम, जातीय सवाललाई समाधान गर्ने वंशीय र अंशीय नीति सार्वजनिक कार्यक्रम, यति कार्यक्रमहरू हाम्रो यो नागरिक फाउन्डेसनद्वारा आयोजना गरिएको छ भने नागरिक फाउन्डेसन संस्था मुनाफा रहित जनहितकारी सामाजिक संस्था हो र आर्थिक सामाजिक विकास, सांस्कृतिक विकास, मानव विकास एवं भौतिक पूर्वाधार विकासका लागि अवलम्बन हुने नीति नियम सम्बन्धी अध्ययन अनुसन्धान गर्ने साथै जनचेतना अभिवृद्धि गर्ने हाम्रो मुख्य लक्ष्य रहेको छ भने नेपालको संविधानले सुनिश्चित गरेको नागरिकको मौलिक हक, सूचनाको हक एवं मानव अधिकारप्रति नागरिकलाई चेतनशील बनाउने र सम्बन्धित निकायको ध्यानाकर्षण गर्ने, जवाफदेहिताको लागि पहल गर्ने कार्यक्रम हामीले गर्ने गरेका छौँ र गर्नेछौँ। विशेष गरी महिला, मधेसी, जनजाति, आदिवासी, अल्पसंख्यक लगायत पिछडिएका वर्ग, दुर्गम क्षेत्रका जनता एवं अन्य पिछडिएका जात जाति सम्पूर्णलाई सरोकार राख्ने विषयहरूमा जस्तै शिक्षा, स्वास्थ्य, रोजगारी, उद्यमशीलता, आध्यात्मिक ज्ञान, योग, ध्यान, पूर्वीय दर्शन सम्बन्धी चिन्तन मनन, बहस, छलफल शिविरको आयोजना गरिनेछ र बालबालिका लक्षित कार्यक्रम, युवा लक्षित कार्यक्रम, ज्येष्ठ नागरिक लक्षित कार्यक्रम र प्रशिक्षणात्मक कार्यक्रम र गोष्ठी तालिमहरू हामीले आयोजना गर्नेछौँ। विशेष गरी यो नागरिक फाउन्डेसन भनेको नीति नियमको बारेमा र यो के भइरहेको छ समाजमा, त्यसलाई कता लग्ने, हाम्रो शिक्षा नीति कस्तो बनाउने, राजनीतिक कस्तो हुनुपर्छ भन्ने बारेमा हामीले विशेष जोड दिने गरेका छौँ। यति भन्दै म पुनः आजको हाम्रो यो श्री पञ्चमी, वसन्त पञ्चमी, श्री सरस्वती माताको पूजा आराधनाको दिन सरस्वती मातालाई एउटा वन्दना गर्दै मेरो भनाइ टुङ्ग्याउन चाहन्छु। सरस्वती मया दृष्टा वीणा पुस्तक धारिणी हंसवाहन संयुक्त विद्यादायिनी।